बेलाका रेडियोमा अब त्यस बेला एउटा मात्र स्टुडियो थियो, रिमा रेकर्डिङ। हजुर, अन्त एउटा चाहिँ फेरि बालाजुमा थियो है। हजुर, म एकल महिला भएको 5 वर्ष जति भयो। पाता झैँ हरा धानको बाला झुले सारी, हे मेरी माया झुल फाटैमा। फेरि पनि उमेरले कला र गलालाई छेक्दैन भन्ने मेरो आफ्नो हृदयदेखि नै मेरो आफ्नो ऊर्जा छ। बासै बसौला खोलीतिरैमा, माइती देशको सम्झनाले परेमा त पिरैमा, माइती देशको सम्झनाले परेमा त पिरैमा, बासै बसौला खोलीतिरैमा।
नमस्कार दर्शकबिनहरू, सदाको बसाइ झैँ आज पनि यस आर्टिस्ट स्पेसल टिभीमा स्पेसल गेस्टको साथमा एउटा आर्टिस्टलाई लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शकबिनहरूलाई खुल्दुली लागिसकेको होला त्यो फ्रेममा को होला त्यो आर्टिस्ट जो स्पेसल हुनुहुन्छ। पक्कै पनि दर्शकबिनहरू, जो लेजेन्डरी हुनुहुन्छ, आफैमा एक डान्सर, आफैमा एक कलाले भरिपूर्ण गायिका, उहाँका थुप्रै गीतहरू, उहाँले थुप्रै गीतहरूमा नृत्य पनि गर्नुभएको छ र उहाँका छुट्टै सिर्जनाहरू, उहाँ आफैमा एक राइटर पनि हुनुहुन्छ र कतिलाई लागिसकेको होला उहाँ को हो त भनेर। पक्कै पनि दर्शकबिनहरू, उहाँ हुनुहुन्छ हाम्रो लोकप्रिय गायिका योगमाया घर्ती दिदी। तपाईँले फ्रेममा देखिसक्नु भएको छ भने।
नमस्ते, म योगमाया घर्ती मगर। Thank you हाम्रो युद्ध भाइलाई।
पक्कै पनि दर्शकबिनहरू, धेरैले भन्नुभएको थियो, धेरैलाई खुल्दुली पनि लागेको थियो, धेरैलाई जान्ने जिज्ञासा पनि लागेको थियो, कहाँ जानुभयो त योगमाया घर्ती, कहाँ हराउनु भयो यतिका दिनसम्म, हैन, के गर्दै हुनुहुन्छ योगमाया घर्ती दिदी भनेर कतिलाई लागिसकेको होला। अब उहाँकै कुराकानीलाई जोड्नेछौँ, हामीलाई हेरेर साथ दिनुहोला। उहाँका जीवनी, उहाँका भोगेका भोगाईहरू र उहाँले अहिले कसरी बिताइराख्नु भएको छ आफ्नो जीवनका बारेमा हामी छलफल गर्नेछौँ। दिदी, तपाईँलाई स्वागत छ।
हजुर, thank you, धन्यवाद युद्ध भाइ।
दिदी, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
अहिलेको बसाइ कस्तो भइराखेको छ, कसरी बिताइराख्नु भएको छ दिनहरू?
हजुर, बसाइ चाहिँ राम्रै भइरहेछ। अहिले अलिकति ओझेलमा परे पनि कलाकारितामा फेरि जोडिएकी छु। कार्यक्रममा व्यस्ततामै छु। कहिले समाजसेवातिर, कहिले मगर सङ्घतिर, कहिले चाहिँ कलाकारितातिर, कहिले चाहिँ लेख्नतिर। म केही गजल र कविताहरू पनि लेख्ने गर्छु। व्यस्त छु। हजुर हजुर
एकदमै व्यस्त हुनुहुन्छ। अनि दिदी, एउटा कुरा चाहिँ तपाईँ आफैमा पनि एकल महिला हुनुहुन्छ, तर पनि समाजसेवा गर्दै हिँड्नु भएको छ, होइन? कतिमा त्यो कामको लागि कस्तो कठिनाइहरू तपाईँलाई जुन अब सोचे जस्तो नहुने, होइन, त्यस्ता बाधा चुनौतीहरू आउँछन्। अभियसली पनि एकल महिला आफैमा पनि एउटा पीडित हुनुहुन्छ, तर पनि समाजसेवा गर्दै हिँड्नु भएको छ, के छ तपाईँको?
हजुर, म एकल महिला भएको 5 वर्ष जति भयो।
हजुर।
जति मैले आफूले एकल महिला हुँदाको पीडा र भोगाई, दुःखहरू भोगाईहरू आफूले नै स्वयं अनुभव गरिसकेपछि मैले बर्दिया जिल्लामा 2 वर्षसम्म एकल महिलाका घरेलु हिंसाहरू अनि एकल महिलाका जति छन् यो सामाजिक सुरक्षा भत्ता नपाएर नागरिकताविहीन भएका, सामाजिक सुरक्षा भत्ता नभएर नपाएका जति छन् महिलाहरू, मैले गुलेरा नगरपालिकामा अभियानै मैले उठाएकी थिएँ। 1 नम्बर वडाबाट 12 नम्बर 13 नम्बर वडासम्म मैले हरेक महिलाहरूका, एकल महिलाहरूका घरेलु हिंसा, त्यसपछि समाजले दिने हिंसा यातनाहरू यिनी सबै बुझ्दै गएकी थिएँ। र कति महिलाहरूलाई त मैले आफ्नै बोझीको खर्च हालेर पनि चौधरीहरूलाई दुईजना छन्, एउटा फुलमाया चौधरी, एउटा जगनी चौधरी, उहाँहरूलाई चाहिँ नागरिकता बनाइदिएकी छु र उहाँहरू अहिले सामाजिक सुरक्षा भत्ता पाएर धेरै खुसी हुनुहुन्छ। उहाँहरूले मलाई भगवान्को रूप दिनुहुन्छ। अस्ति चुनावमा पनि मैले भेटेकी थिएँ। त्यस्तै घरेलु हिंसा, मुस्लिम बस्ती छ हाम्रो त्यतातिर 11 नम्बर वडामा मुस्लिम बस्ती भएकोले त्यहाँका मुस्लिम महिलाहरू धेरै घरेलु हिंसामा पर्ने, त्यही भएर त्यस्ता त्यस्ता मुद्दाहरू मलाई म कुनै सङ्घ संस्थासँग जोडिएको पनि छैन। ती मुद्दाहरू मलाई आउँथे र मैले चाहिँ आवाजविहीन महिलाका घरेलु हिंसाका मुद्दाहरू कहिले जिपरका, कहिले चौकी र कहिले चाहिँ ओडामा लिएर मैले उहाँहरूलाई न्याय दिन्थेँ। कति महिलाहरू अहिले बाँच्नु भएको छ, कति महिलाहरूले राम्रो घर गरेर खानुभएको छ घरेलु हिंसामा। त्यतिसम्म मैले गरेकी छु। जति गरेकी छु मैले फेसबुकमा पनि अपलोड गरेकी छु।
पक्कै पनि दर्शकबिनहरू, हाम्रो एकदमै आफैमा पनि बहुप्रतिभाशाली र अहिले एकल महिला हुनुहुन्छ र जस्तो उहाँको कला छ, जस्तो शैली छ, त्यस्तै मिठो स्वभाव छ हाम्रो प्रिय दिदी, लोकप्रिय दिदी, कतिले त चिनी पनि सक्नुभएको होला। अनि हाम्रो दिदीको जन्मथलो सल्यान र कर्मथलो बर्दिया बनाउनु भएको र अहिले हाल बसाइ काठमाडौँ छ। अनि त्यसै गरी हाम्रो दर्शकबिनहरूलाई चाहिँ दिदी अहिले फेरि बोर मान्नुहुन्छ, दिदी को होला, दिदीको गीत चाहिँ के होला भन्ने खुल्दुली लाग्न सक्छ। दिदीको एउटा छोटो सानो एउटा गीत गाइदिनुहोस् न नि आफ्नै।
उडेर आउनु हे मेरे माया, पाता झैँ हरा, पाता झैँ हरा, धानको बाला झुले सरी, हे मेरी माया झुल फाटैमा, हे मेरी माया झुल फाटैमा, आफ्नै सम्झे राख्या छु तिमीलाई, हे मेरी माया मुटुमा झैमा, हे मेरी माया मुटुमा झैमा।
पक्कै पनि दिदीले धानको बाला भनेर हर भन्दा त म नै हराएर कि यस्तो हुन्छ नि दिदी, तपाईँले कति वर्ष अगाडि गाउनुभएको गीत एउटा हुन्छ, सबै मर्छ मरेर गए पनि कहिले कला मर्दैन भने जस्तो मलाई अहिले चाहिँ दिदीको यो स्वर सुनेर पक्कै पनि हो जस्तो लाग्यो। अनि दिदी पछिल्लो समय 5 वर्ष जति भन्नुभयो हजुरको श्रीमान चाहिँ रहनु भएन अहिले, हामी उहाँलाई यहाँबाट सम्झिन चाहन्छौँ। जहाँ भए पनि दिदीलाई खुसी देख्दा उहाँ पनि अवश्य पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ। अनि दिदीका स्ट्याटसहरू टिकटकमा अनि हामी फेसबुकहरूमा त्यो जुन लेखन छ हजुरको भावुकपूर्ण लेखनहरू लेख्नुहुन्छ तपाईँ, त्यो थोरै त्यो लेखन सुनौँ न दिदी।
मैले चाहिँ अस्ति मात्रै एक्लै बस्दाखेरि उहाँलाई निकै याद गरेकी थिएँ। त्यही बेलामा मैले ती शब्द कोरेकी हुँ, पोस्ट पनि गरेकी छु। एकदमै आफू चाहिँ एक्लै बस्दाखेरि अब आउँछ याद, याद न डिलिट गरेर जाने, न याद कतै पखालेर पखालिने, न यादहरू कतै फाल्न सकिने होइन। मैले उहाँको सम्झनामा कोरेको त्यो एउटा लेख म अहिले भनिदिन्छु है त। अँधेरी रातमा छाइदिएको दियो, अँधेरी रातमा छाइदिएको दियो, त्यही दियो नै मेरो जिन्दगी भइदिएको थियो, त्यही दियो नै मेरो जिन्दगी भइदिएको थियो, त्यही दियोले मलाई संसारभरिका खुसीहरू दिएको थियो, त्यही दियोले मलाई संसारभरिका खुसीहरू दिएको थियो। पलभरमै दैवले त्यो दियो मबाट चुडेर लगिदियो, पलभरमै दैवले त्यो दियो मबाट चुडेर लगिदियो। त्यसमा थुप्रै शब्दहरू छन्, मैले पोस्ट पनि गरेकी छु। बेला बेलामा यस्ता लेखहरू मैले लेख्ने पोस्ट गर्ने गरेकी छु र मेरो आफ्नै भोगाई जीवनी कोरोना कहरको बेलामा मैले कोरेकी छु, सम्पादनमा दिएकी छु। केही समयपछि अलिकति आर्थिक जोगो भयो भने मैले छपाउने छु। मेरो जीवनी, मेरो भोगाईहरू, एकल महिलाका भोगाईदेखि लिएर हरेक मैले त्यसमा समेटेकी छु। मेरो जीवनी पक्कै पनि मैले पुस्तकमा निकाल्न सकेँ भने, पढ्नुभयो भने निकै नै शिक्षा मिल्नेछ र मेरो भोगाईबाट जहाँसम्म लाग्छ मेरा एकल महिलाका जति वेदनाहरू छन् पढेर शिक्षा दिनेछ। मेरो आफ्नै जे भोगेकी छु यथार्थ नै मैले कोरेकी छु।
पछिल्लो समय दिदी धेरैले भन्नुभएको छ, हामी त दिदीका गीतहरू सुनेर हुर्केको मान्छेहरू है, अब हामी नै अहिले यत्रो ठुलो भइसक्यौँ, दिदीले भनेपछि त्यो क्षेत्र छोडेर अहिले यसरी अगाडि बढिराख्नु भएको छ। धेरै त तपाईँ अहिले समाजसेवामै धेरै बिजी हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। अनि दिदी जस्तो अब पछि, अब धेरै पछि तपाईँ फेरि कलाकारिता क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ अरे भन्ने कुरा सुन्नमा आएको छ। अनि त्यो अब पहिलाको योगमाया घर्ती हाम्रो दर्शकबिनहरूले फेरि पाउनुहुन्छ त?
कोसिस फेरि पनि उमेरले कला र गलालाई छेक्दैन भन्ने मेरो आफ्नो हृदयदेखि नै मेरो आफ्नो ऊर्जा छ। गीतहरू मैले तिजको गीतहरू त 8-10 वर्ष अगाडि त मैले 3टा 4वटा जति मैले निकालेँ। अनि त्यसपछि लोकगीतहरू पनि मैले मेरो साङ्गीतिक यात्रा विदेशपछि फर्केपछि मैले फेरि जोडेँ मेरो कलाकारितालाई। त्यही हो कि अलिकता साङ्गीतिक यात्रालाई विदेशमा गइसकेपछि मैले यो मेरो कलाकारितालाई अलिकति ओझेलमा पारेँ र पछि जति जुनियरहरू हुनुहुन्थ्यो मेरा बहिनीहरू, जस्तै अब लक्ष्मी न्यौपाने, अनि त्यसपछि अब हाम्रो सिन्धु मल्ल, एकदम हाम्रा साना बहिनीहरू हुन् होइन। मेरा अग्रज दिदीहरू त म रेडियो नेपालकामा एकदम जल्दा बल्दा त्यस बेला बिमा दिदी, शर्मिला दिदी, एकदमै हामी त उहाँको अब गीत सुनेर नै ऊर्जा लिएर हामी रेडियोमा गाउने। त्यस बेलाका रेडियोमा अब त्यस बेला एउटा मात्र स्टुडियो थियो, रिमा रेकर्डिङ हजुर। अन्त एउटा चाहिँ फेरि बालाजुमा थियो है। एफएमहरू पनि कान्तिपुर, सगरमाथा कतिवटा एफएमहरू थिए। अनि म्युजिक नेपालमा नै खर्चिलो धेरै पैसावालाले त्यहाँ खर्चेर गीत निकाल्नुहुन्थ्यो र डेट लिएर गाउनु पर्थ्यो रेडियो नेपालमा। मलाई त एकदमै मगर चेली भनेर रामु थापा दाईले, लोकगीतको हाकिम हुनुहुन्थ्यो, रामु थापा दाईले चाहिँ डेट बेला बेलामा दिइरहनुहुन्थ्यो, एकदमै सपोर्ट गर्नुहुन्थ्यो उहाँले। म उहाँलाई अहिले पनि सम्झन चाहन्छु, स्वर्गीय रामु थापा दाईलाई। उहाँले चाहिँ मलाई एनटिभीतिर पनि जोइन गर्नुभयो। एनटिभीमा पनि मैले थुप्रै तिजका गीतहरू भिजुअल गरेँ। त्यस बेला एनटिभीले मात्र देखाउँथ्यो भिजुअलहरू। त्यसपछि रेडियो नेपालको सर्ट नाटकमा पनि हाम्रो पाण्डव दाईसँग पनि जोडिएँ, जितु नेपालसँग पनि जोडिएँ। मैले थुप्रै रेडियोमा नाटकहरू पनि गरेँ। त्यसपछि टेलिसिरियल पनि गरेँ मैले। त्यसै बेलामा 56-57मै हाम्रो पूर्ण थापा दाईले एड्स सम्बन्धी टेलिसिरियल एउटा एक भागको कि दुई भागको गराउनु भएको थियो, त्यो पनि निकै देखायो एनटिभीले। त्यसपछि मलाई फिल्महरूमा पनि थुप्रै अफर आएको थियो, तर म नेपालमा मेरो बसाइ नभएर 57 सालमा सिङ्गापुर मलेसियाको 1-1.5 महिनाको यात्रापछि तुरुन्तै नेपाल फर्किएपछि उताको 57 सालको तिहार उता मानेर नेपाल फर्किसकेपछि फेरि युके मेरो श्रीमान फतेजीले युकेमा एप्लाई गर्नुभयो। युकेमा चाहिँ यति समाजले स्पोन्सर गरेको थियो। उहाँले स्पोन्सर गरिसकेपछि हामी 12जना कलाकारलाई गायकमा म, गायिकामा म, त्यसपछि गायक केटामा चाहिँ सुरेश अधिकारी दाई हुनुहुन्थ्यो। हामीले एमबिसीमा झमझम गीत गाएर भिसा लिएका थियौँ। डान्सरमा मेरो बहिनी कविता, त्यसपछि थुप्रै हुनुहुन्थ्यो वाद्यवादक, हामीले लाइभमै गरेर भिसा पाएका थियौँ। यता राज दरबारमा घटना घटेकै दिनमै हो हामीलाई भिसा लागेको। हामी चाहिँ जान पाउँदैन कि भनेर हामीले निकै डराएका थियौँ, तर रोकिएन। त्यसपछि 58 सालमै मेरो विदेशको यात्रा पनि सुरु भयो। त्यसपछि 5-6 वर्ष उता बसिसकेपछि कलाकारिता अलि पछाडि पर्यो। आर्थिकलाई माथि उठाइयो, तर कलाकारितामा चिनिन सकियो।
अब फेरि पनि पुनः कलाकारी क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ र अब पुरानो योगमाया घर्ती हामीले फेरि पनि पाउँछौँ, हाम्रो दर्शकबिनहरूले पाउनुहुनेछ भन्ने माथिमा कुनै दुई मतै छैन, किनकि उहाँहरूले स्वर त तपाईँको सुनिसक्नु भएको छ। र थोरै सानो कुरा यहाँनिर जोड्न चाहेँ दिदी, अब तपाईँको दुःखका कुराहरू सुन्यौँ, जुन भोगाई अहिले वर्तमान अवस्था पनि सुन्यौँ, र तपाईँको जुन स्टार्टिङ पिरियड थियो, तपाईँको जुन फ्यामिली ब्याकग्राउन्ड छ, तपाईँ कस्तो घरबाट, कस्तो तपाईँको माइती भनौँ अथवा तपाईँको घरतिरको कस्तो हुनुहुन्थ्यो फ्यामिली चाहिँ?
मेरो बुवा त निकै हक्की 60 लेखको जिम्मा, 60 लेखको मालिक गनिनु भएको थियो सल्यान जिल्लामा।
धनाढ्य पनि हुनुहुन्थ्यो। मेरो बुवा 40 वर्षसम्म प्रधान पञ्च खानु भएको हो। मेरो बुवाका आमाहरू, मेरो बुवाका जो मेरो बुवाका बुढीहरू, मेरो आमाहरू 7वटा हो। हामी परिवार अहिले 700-800 जति छौँ। मेरो बुवाका एउटा बुवाको सन्तानहरू 7वटा आमाबाट सन्तान नभएर हामी 3टी आमाबाटको 6 बहिनी छोरी अनि 4वटा दाजुभाइ। अनि हाम्रो चाहिँ जग्गा जमिन बर्दिया पनि लगभग 300 बिघा जमिन मेरो बुवाले नै आर्जनु भएको, कमाउनु भएको। अनि त्यसपछि सल्यानमा पनि 300 रोपनी जग्गा जमिन घर अहिले पनि छ, अरू मान्छेहरू बस्नुहुन्छ। दाङ पनि थियो 9 बिघा राजापुर पर्सेनीमा। धेरै धेरै सम्पत्ति जोड्नु भएको थियो मेरो बुवाले। त्यसपछि मेरो ठुल्दाई पनि राजनीतिमै एकदमै नाम कमाउनु भएको, सल्यान जिल्लाको पञ्चायतकालमा जिल्ला उपसभापति हुनुभएको थियो। र राप्रपाको संस्थापक पनि मेरो ठुल्दाई केशरसिंह घर्ती हुनुहुन्थ्यो। उहाँले राप्रपा भित्राउनु नै मेरो ठुल्दाई केशरसिंह घर्ती हो। त्यसैको त्यही इतिहासलाई मर्न नदिनको लागि, त्यही इतिहासलाई छिटै मेरो घर्ती परिवारको इतिहास नमरोस् भन्नको लागि पनि म राजनीतिमा जोडिएँ। 2000 कति 69 सालको संविधान सभाको दोस्रो चुनावमा कलाकारिताबाटै म क्षेत्र नम्बर 2बाट प्रत्यक्ष सांसद पनि लडेकी हुँ। सानै पार्टी भए पनि हाम्रो एकनाथ ढकाल दाईले प्रेरणा दिनुभएको थियो। एकनाथ ढकाल दाईले त्यसबेला 75 76 जिल्लामा सङ्गीत प्रोग्रामको संयोजक बनाउनु भएको थियो। एकनाथ दाईलाई म धेरै धेरै सम्झिन चाहन्छु, अहिले परिवार दलको अध्यक्ष। त्यसपछि मैले गाउँदा गाउँदै बिचबिचमा अलिअलि भाषण ठोक्दा ठोक्दै दाईलाई खुब मन परेछ। त्यसपछि लौ योगमाया तपाईँ त उठ्नुपर्छ सल्यान जिल्लामा बाट जानुहोस्, त्यहाँ चाहिँ अब क्षेत्र नम्बर 2बाट हुन्छ प्रत्यक्षमा लड्नुपर्छ भन्नुभयो र उहाँले चाहिँ सबै ब्याकग्राउन्ड बुझिसकेपछि मलाई चाहिँ त्यहाँ राजनीतिमा चाहिँ त्यो फिल्डमा उतार्ने एकनाथ ढकाल र मेरो हस्बेन्ड फतेरामजी हुनुहुन्थ्यो। सिधै गएर एक महिनाको दौरानमा मैले चाहिँ धेरै भोट काटेकी थिएँ, रमाइलो पनि भएको थियो, किनभने म चिनिनुभन्दा पनि मलाई उहाँहरूले चिन्नुहुन्थ्यो। ठाउँ ठाउँमा मैले गाउँदा गाउँदै पहिला गाउँथेँ, त्यसपछि भाषण गर्थेँ। म मेरो जुन ठाउँमा प्रोग्राम के अरे आमसभा हुन्थ्यो त्यहाँ दर्शकहरू भिडभाड हुन्थ्यो। त्यहाँ भिडभाड भएर पनि मलाई एउटा सुरक्षा गार्ड खटाएको थियो। सायद त्यसबेला सांसदमा महिलामा म मात्रै थिएँ। त्यो अनुभव पनि मिठो बटुलेकी छु।
दिदी, अब हामीसँग पनि टाइम छोटो छ, समय मिलेसम्म फेरि पनि अर्को हामी बसाइमा दिदीसँग जोडिनेछौँ र दिदी अहिले जाँदा जाँदै एउटा सानो मिठो गीतसँग हामी छुटिनुपर्ने हुन्छ।
अहिले त अब तिजले छोएको छ है। बासै बसौला खोलीतिरैमा, माइती देशको सम्झनाले परेमा त पिरैमा, माइती देशको सम्झनाले परेमा त पिरैमा, बासै बसौला खोलीतिरैमा, बासै बसौला खोलीतिरैमा, भाइ लिन आएनन् परेमा त पिरैमा, भाइ लिन आएनन् परेमा त पिरैमा, बासै बसौला खोलीतिरैमा, बासै बसौला खोलीतिरैमा, बासै बसौला खोलीतिरैमा। धन्यवाद। यही
दिदी, जाँदा जाँदै हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
आजको यस कार्यक्रममा मेरा मनका कुरा राख्ने मिठो अवसर दिनुभयो। भाइहरूलाई म गगन भाइलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। साथै युद्ध भाइ तपाईँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र आउँदै गरेको तिजको सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक शुभकामना दिँदै म ओझेल पर्छु।